आज हामी क्वेसन नम्बर 3 को ए गर्न गइरहेको छौँ। यसमा के छ भने show that the line 3x minus 4y is equal 25 and the circle x square plus y square is 25 intersect in two coincident point भनेको छ कि हैन। जस्तो कि यसले भन्नु खोजेको कुरो के हो भने, जस्तो कि मसँग एउटा सर्कल छ हैन, त्यसपछि मसँग एउटा लाइन छ, एउटा के छ लाइन छ। भन्न खोजेको कुरो के हो कुरो भन्दाखेरि यसले जस्तै यो लाइन छ, यो सर्कल छ, यसले चाहिँ टु कोइन्सिडेन्ट पोइन्ट भन्नाले चाहिँ टु कोइन्सिडेन्ट पोइन्ट चाहिँ एकै ठाउँमा आउनु पऱ्यो क्या। यो दुईवटा पोइन्ट जस्तै यो पी छ, यो क्यू छ भने यसले चाहिँ यो क्यू पोइन्ट चाहिँ पीमा आउनु पऱ्यो क्या, क्यू पोइन्ट पीमा आउनु पऱ्यो, पी र क्यू एकै ठाउँमा हुनु पऱ्यो भन्न खोजेको हो। अर्थात् जस्तै मैले चाहिँ अब यसलाई मैले सार्दै सार्दै गएँ भने यसरी पी यहाँनिर, सरी पी यहाँनिर आयो अनि क्यू के त क्यू यहाँनिर आयो नि। अझ मैले सार्दै लगाएँ भने हो यहाँ ल्याएँ भने यो पी भन्ने चिज यहाँनिर आउँछ अनि क्यू भन्ने चिज पनि यहीँ आउँछ। हो पी र क्यू एकै ठाउँमा गएर भेट्नु भनेको त के हो, coincident point. What a coincident भन्छ नि, ओहो हामी एकै ठाउँमा आयौँ भन्छ, त्यस्तै त हो यो। पी र क्यू एकै ठाउँमा भेट हुन्छन्, अर्थात् त्यो लाइन चाहिँ यसमा के हुन्छ, टेन्जेन्ट हुन्छ भन्न खोजेको हो है। अर्थात् यो दुइटाको पोइन्ट अफ इन्टरसेक्सन के त सिङ्गल पोइन्ट आउँछ भन्न खोजेको, अरू केही पनि होइन है। यो लाइन र यो सर्कललाई हामीले सल्भ गऱ्यो भने यो दुइटाको पोइन्ट अफ इन्टरसेक्सन के त एउटा मात्र आउँछ भन्न खोजेको, अरू केही पनि होइन है त। ल भनेपछि अब मैले यसलाई कसरी गर्न पर्यो भन्दाखेरि सपोज सार्न पऱ्यो क्या हो, यसलाई यो साइडमा सार्छु पहिला सुरु है। अहिले हामीसँग के छ भने हामीसँग यसको इक्वेसन छ कति त, x square plus y square is equal to 25 छ। लाइनको इक्वेसन छ 3x minus 4y is equal to 25 छ। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्दाखेरि यसको पोइन्ट अफ इन्टरसेक्सन एउटा मात्र आयो भने यिनीहरू चाहिँ के त एउटै पोइन्टमा के हुन्छ, मिल्छन् भने जस्तो हुन्छ। अब यसबाट यसलाई यसरी गर्नुपर्छ। पहिला सुरु हामी गिभन लेखौँ होइन। गिभनमा इक्वेसन छ x square plus y square is equal to 25 छ है, यो इक्वेसन 1 भयो। र हामीसँग के छ अर्को छ 3x minus 4y is equal to के छ 25 नै रहेछ। अब यसबाट y निकालौँ न त, यसबाट y निकालौँ, अर्थात् x निकाले पनि हुन्छ। 3x is equal to मैले यसलाई के त 4y plus 25 गर्न सकेँ, और x is equal to कति भयो त 4y plus 25 by 3 भयो। यसलाई मैले इक्वेसन 2 भनेँ। मैले यो फर्स्ट र सेकेन्डलाई सल्भ गर्नु छ नि। अब मैले के गर्छु त यो एक्सको भ्यालु लगेर यसमा राख्छु, आउँछ y आउँछ है त। अर्को पेजमा जाउँ, मसँग x square plus y square 25 छ, यसमा लगेर यो भ्यालु लगेर राख्नु छ। भनेपछि नाउ हामीसँग के छ त x square plus y square is equal to 25 छ नि। यसमा लगेर अब वाइको एक्सको भ्यालु 4y plus 25 by 3 लगेर राख्ने, एक्स भनेको 4y plus 25 by 3 लगेर राख्ने को whole square plus y square is equal to 25। अब यसलाई सल्भ गर्ने है त। यसलाई सल्भ गर्दाखेरि पहिला सुरु यसलाई ए प्लस बीको होल स्क्वायर खोल्दाखेरि कति हुन्छ त 16 y square plus 200 हो, 200 y plus 625, 25 25 625, 625 होइन त। A square plus twice AB plus B square खोलेको 25 25 25 चौको 100, 100 दुना 200 ठिक छ, अनि 625 नि, अनि प्लस अब यो त 9 हुन्छ, यसले गर्दा 9 वाइ स्क्वायर भयो, 9 वाइ स्क्वायर इक्वल टु 9 इन्टु 25 गर्नु पऱ्यो यहाँनिर, 25 इन्टु के त 9 गर्नु पऱ्यो, क्याल्सियम लिएको हो नि त। यति भनेपछि कति भयो 16 9 कति भयो 25 भयो, 25 वाइ स्क्वायर प्लस 200 वाइ प्लस 625। अब यो 25 इन्टु 9 कति हुन्छ, 9 पञ्चे 45को 5, 9 पञ्चे 45को 5 हात लाग्यो 4, 9 दुनी 18, 19 21 22, 225 हुँदो रहेछ त। अब कति भयो 25 वाइ स्क्वायर प्लस 200 वाइ प्लस 625मा 225 गरेपछि 400 हुन्छ, यहाँनिर के हुन्छ 400 हुन्छ।
0 भयो। अब सबैबाट मैले 25 कमन लिएँ भने, यहाँ 25 कमन लिएँ भने यता वाइ स्क्वायर भयो प्लस यहाँ त कति 8 रहन्छ होला होइन, 8 वाइ प्लस के हो आयो। यति आइसकेपछि अब हामी के गर्छौँ भने यसमा 25 तलतिर गएपछि यहाँ y square plus 8 y plus 16 बराबर 0 भइहाल्छ। अब यसलाई मैले के लेख्न सक्छु, y square plus 2 into 4 into y plus 4को square equal 0 लेख्न सक्छु। त्यो भनेको वाइ प्लस 4को whole square equal to 0 हुन्छ अनि y plus 4 is equal to 0 हुन्छ। कुनै पनि स्क्वायर नम्बरको स्क्वायर 0 छ भने त्यो नम्बरै आफै 0 हुनुपर्छ भन्छ होइन। वाइ भनेको कति आयो त -4 आयो। अब यो -4 लगेर मैले केमा राख्छु त, भनेपछि एउटा मात्रै पोइन्टमा काटेको देखेँ होइन, यो -4 लगेर म कहाँ राख्छु अब, त्यो अगाडि एक्सको भ्यालु छ नि यहाँ लगेर राख्छु है त। त्यहाँ राख्दाखेरि सो एक्स भनेको चाहिँ कति भयो त 4 वाइ, वाइ भन्ने ठाउँमा -4 प्लस 25 का मुनतिर 3 भनेपछि एक्स भनेपछि कति आयो -16 प्लस 25 का मुनतिर 3 हुन्छ, 9 का मुनतिर 3 हुन्छ, त्यो भनेको के आउँछ 3 आउँछ। So the line intersect the circle at कहाँ त यो 3 कमा एक्स भने 3, 3 कमा -4 भनेपछि यो पोइन्टमा गएर काट्दो रहेछ। त्यो थाहा भयो कि लाइनले गएर एक ठाउँ मात्र काट्दो रहेछ, 3 कमा -4मा एउटा पोइन्टमा गएर काट्यो होइन। यसरी गर्नुपर्ने हुन्छ। अनि अब यसमा भन्न खोजेको कुरो के थियो भने 3x minus 4y is equal 25 भन्ने लाइनले चाहिँ x square plus y square 25लाई दुईवटा पोइन्टमा, दुईवटा कोइन्सिडेन्ट भनेको एउटै भन्न खोजेको, काट्छ भन्न खोजेको हो। अर्थात् दुईवटालाई सल्भ गर्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन एउटा आउनु पऱ्यो। भनेपछि यसरी हाम्रो के त यो दुईवटा लाइनलाई सल्भ गर्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन एउटा आयो, 3 कमा -4 भन्ने पोइन्टमा गएर काट्दो रहेछन् है। यसरी यो भयो। अब त्यस्तै छ, अब prove that the line 5x plus 12y plus 78 equal to 0 is tangent to the circle this भनेको यो लाइन यसमा टेन्जेन्ट हुन्छ भनेर देखाउँछ। अब यसलाई पनि अहिलेको यस्तै गरी गर्न सकिन्छ। भनेको मतलब मिनिङ के हो भने यो दुइटालाई सल्भ गर्दाखेरि यो दुइटा चाहिँ टु कोइन्सिडेन्ट पोइन्टमा काटियो भने त्यो लाइन के हुन्छ, टेन्जेन्ट हुन्छ। यसरी गरेर सकिन्छ। त्यसरी नगर्दा अब त्यो सल्भ गर्न अलिक टाइम लाग्छ। अब यसको हाम्रो एउटा अर्को तरिका पनि छ नि त। अर्को तरिका के छ भन्दा जस्तै कुनै एउटा लाइन सर्कल छ, अब हामीसँग कुनै एउटा लाइन छ, लाइन चाहिँ कस्तो त लाइन छ, यो सर्कल यदि मसँग x square plus y square is equal to a square फर्ममा एउटा सर्कल छ, अनि y is equal to mx plus c चाहिँ लाइन छ। यदि यो लाइन यो सर्कलमा टेन्जेन्ट छ भने जहिले पनि सी भनेको के हुनुपर्छ त plus minus a under root 1 plus m square हुनुपर्छ। यदि यो कन्डिसनलाई सेटिस्फाई गर्यो भने यो लाइन यसमा के हुन्छ, टेन्जेन्ट हुन्छ। अब हामीलाई यो क्वेसनमा यसरी पनि गर्न यो कन्डिसन देखाउन सक्यो भने त टेन्जेन्ट भइहाल्छ, यसरी गर्न सक्छौँ। तर यही क्वेसनमा चाहिँ also find the point of intersection पनि भनेर सोधेको भए चाहिँ हामीले दुइटालाई सल्भ गर्दा ठिक हुन्छ। अथवा हामीसँग फेरि एउटा पोइन्ट अफ इन्टरसेक्सनको फर्मुला पनि छ, त्यो पनि गर्न सक्छौँ। यो क्वेसनमा चाहिँ हामी के गर्छौँ भने यो कन्डिसन देखाएर यो लाइन यसमा टेन्जेन्ट छ भनेर प्रुभ गर्छौँ है त। यसमा चाहिँ यो कन्डिसन फर टेन्जेन्सी युज गर्छौँ है। यहाँ हामीसँग यहाँ के छ भने एउटा गिभन लाइन छ कति त 5x plus 12y plus 78 is equal to 0 हामीसँग एउटा लाइन छ। यसको स्लोप निकालिदिइहालौँ नि त। स्लोप अफ लाइन, लाइनको स्लोपलाई मैले एम भनेर भने, भनेको minus coefficient of x, coefficient of x by coefficient of y गर्दाखेरि -5 बाई के भयो 12 यसको कि त एम आयो। त्यसै गरी अब सर्कल मसँग कति छ, x square plus y square is equal to कति छ त 36 छ। भनेपछि यसमा ए कति आयो त 6 आयो। अब हामी के गर्छौँ भने यो लाइन त अहिले हाम्रो y equal to mx plus सीको फर्ममा छैन, यसलाई हामी के त y equal to mx plus सीको फर्ममा कन्भर्ट गर्ने है त। मसँग 5x plus 12y plus 78 is equal to 0 छ नि। यसलाई मैले के त यो क्वेसनलाई यसरी गरौँ, यसरी नगरौँ।
ल, अब यो क्वेसनलाई के छ भने prove that the line 5x plus 12y plus 78 equal 0 is tangent to the circle this भनेको छ। भनेपछि यो क्वेसनलाई हामी कन्डिसन फर टेन्जेन्सीको आधारमा गर्छौँ। यदि कुनै लाइन चाहिँ y is equal to mx plus c भन्ने लाइन चाहिँ x square plus y square is equal to a square भन्ने सर्कलमा टेन्जेन्ट हो भने जहिले पनि सी भनेको के हुनुपर्छ? Plus minus a under root 1 plus m square हुनुपर्छ। यदि यो कन्डिसन देखाउन सक्यो भने यो लाइन यसमा के हुन्छ? टेन्जेन्ट हुन्छ। यो कन्डिसनबाट हामी यो क्वेसनलाई सल्भ गर्छौँ। अब हामी के गर्छौँ भने पहिला सुरु यो जुन गिभन लाइन छ, यो गिभन लाइनलाई हामी y equal to mx plus सीमा कन्भर्ट गर्छौँ है त। हामीसँग के छ? Given 5x plus 12y plus 78 is equal to 0 छ। यसलाई हामी y equal to mx plus सीमा कन्भर्ट गर्छौँ। 12y is equal to minus 5x minus 78 हुन जान्छ। दुवैतिर 12ले डिभाइड गर, y भनेपछि कति भयो? Minus 5 by 12x plus minus 78 over 12 भयो है त। भनेपछि त हियर अब यो कस्तो फर्ममा छ? Y is equal to mx plus सीको फर्ममा छ। भनेपछि here am भनेपछि माइनस 5 बाई 12 आइहाल्यो, अनि सी भनेपछि कति आयो त? माइनस 78 बाई के आयो? 12 आयो है त। यति भयो। अब मलाई के चाहिन्छ त? ए चाहिन्छ भनेपछि अगेन हामीसँग के छ? X square plus y square is equal to 36 छ। यसबाट ए भनेको कति आउँछ? 6 आउँछ है। नाउ अब हामीले गर्नु भनेको के छ भने, हामीले गर्नु भनेको कन्डिसन के छ त? C is equal to plus minus a under root 1 plus m square. C भनेको चाहिँ यहाँ माइनस 78 बाई के छ? 12 छ। प्लस माइनस ए भनेको चाहिँ 6 छ, रुट अन्डर 1 प्लस एम कति छ? माइनस 5 बाई कति छ त? 12 छ है। को स्क्वायर भयो। अब अर्को पेजमा जान्छु म। 78 minus minus 78 by 12 भइहालेछ, is equal to 6 plus minus 6 त 6 छँदैछ, रुट अन्डर 1 प्लस यहाँ कति थियो त? 5 स्क्वायर भनेपछि 25 भयो। 25 बाई 144, 144 होइन त, 12 कसरी हुन्छ? 144 हुन्छ। माइनस 78 बाई के भयो? 12 भयो। अनि plus minus 6 root under 169 by 144 होइन, यो 144 र यो जोडा यति हुन्छ। अब माइनस 78 बाई 12 भयो, प्लस माइनस 6, अनि यो कति हुन्छ? 13 बाई के हुन्छ? 144 हुन्छ। This implies minus 78 by 12 is equal to plus minus 78 by 144 आउँछ। अब यसलाई हाम्रो आवश्यकता अनुसार minus 78 is equal to by 12 is equal to यहाँ प्लस माइनस छ, एउटा लिँदा आइदर प्लस अर माइनस हो, मलाई माइनस चाहिएछ, मैले माइनस 78 बाई के त 144 लिन सक्छु। यसरी एलएचएस इक्वल टु आरएचएस आयो। Hence proved. ल, अब नेक्स्ट क्वेसन म अर्को क्लासमा राख्नेछु है त।